छोराहरू त्यति पढेन के, एउटा इलेक्ट्रिकमा गएको थियो, त्यही 18 महिनाको कोर्स गर्यो, अनि कोर्स गरेपछि त्यो विदेश गइसक्यो।
तपाईँलाई चाहिँ के बनाउन मन थियो छोराछोरीलाई?
छोरी त अब बुझ्नु ब्याङ्कको कर्मचारी हुन्छ, अब त्यो ब्याङ्कमा कुनै काम गर्छ, त्यही पढाइ पढे हो छोरीले। छोरो चाहिँ एउटा काठमा गर्छ, एउटा त्यही बिजुली विभागको काम गर्छ क्या, बिजुली त्यस्तो हो क्या।
त्यही भएर अरू आफ्नो गर्नुभन्दा अरूकै गर्न बेटर लाग्छ।
अरू टेन्सन किन लिनु बरु, यसैमा ठिक छ हाम्रो।
आफैले बरु ज्याला लिने अरूकोमै गर्ने।
कम पुँजीको मान्छेको यो फर्निचर छैन, कम पुँजी भयो त त्यो खाएर त्यो लभको होइन मेरो, हामीहरूकोमा त्यति रिवाज छैन त्यस्तो।
लभ परेको मागेरै बिहे।
आफ्नो अहिलेको जमानामा लभ गरेर अब त्यो पनि गार्जियनसँग सोधेर उसको बुवा आमासँग कुरा गरेर के गर्छ कि बिहे गरिदिन्छ, नभए कति त लिएर नै भाग्छ होइन। तर त्यस्तो हामीहरूको छैन, आफ्नो वर बरातीले भएको छ बिहे।
ए मागेरै गर्नुभयो। नमस्ते दाइ, नाम के हो नि तपाईँको?
नमस्ते, ब्रिजनन्दन शर्मा,
घर कता हो नि?
घर सर्लाही मानपुर, बसबरिया गाउँपालिका 1,
यता चाहिँ कता बस्नुहुन्छ?
यता म जोरपाटी बौद्धमा।
जोरपाटी बौद्धमा बस्नुहुन्छ। यो पसल तपाईँकै हो कि दाइको हो?
यो मेरो दाईको हो,
कति वर्ष भयो पसल खोल्नु भएको?
दाई रामबचन ठाकुर,
कति वर्ष भयो खोल्नु भएको?
22 वर्ष भयो,
22 वर्ष भइसक्यो खोल्नु भएको है।
22 वर्ष,
तपाईँले यहाँ काम गर्न थाल्नु भएको चाहिँ कति वर्ष भयो?
2-3 वर्षदेखि।
2-3 वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ। तपाईँले के के चाहिँ गर्नुहुन्छ यो काममा?
हामीहरू त काठको अल काम गर्छु, बेड बनाउने, दराज बनाउने, मोडल किचनहरू, रेलिङ सेलिङ,
सबै बनाउनुहुन्छ?
पाइलिङ, पार्टिसन सेलिङ सबै
अर्डर अनुसार बनाउनुहुन्छ कि बनाएर बेच्नु पनि हुन्छ?
अर्डर अनुसार हो, बनाएर पनि राख्छु।
बनाएर पनि बेच्नुहुन्छ, अर्डर अनुसारको पनि हुन्छ है।
हजुर, अर्डर अनुसारको
कति कति पर्छ सामानहरू यहाँ?
सामानको त अब पार्टीको अनुसार हुन्छ के, कुन पार्टी कस्तो खर्च गर्ने हो त्यो अनुसार हुन्छ क्या। सस्तोवाला आउँछ भने सस्तो त्यसको बनाएर दिने हो, महँगो खालको चाहियो भने महँगो खालको हुन्छ, राम्रो राम्रो पलाइहरू दिन्छ, फर्मेकाहरू दिन्छ, त्यो त आफ्नो अनुसार हो क्या।
तपाईँले अनि यहाँ सामान ल्याउने बेलामा चाहिँ यो कहाँबाट आउँछ सामानहरू? यहाँ यो बेडहरू बनाउने
जहाँ सस्तो पायो त्यहीँबाट आउँछ क्या।
कुन कुन ठाउँबाट ल्याउनुहुन्छ?
यो सामान त यहीँ छ, साइडमा नजिकैमा छ, धुमबराईमा छ होइन, यहाँ अगाडि छ एउटा पसल धुमबराईमा नै फर्मेकाहरूको, त्यहाँबाट ल्याउनु हो।
अनि यो यता बस्नु भएको तपाईँ 4-5 वर्ष, कति वर्ष भयो काठमाडौँ नै बस्नु भएको चाहिँ?
यहाँ त 2044 सालमा आएको म।
44 सालमा यहाँ काठमाडौँ छिर्नु भएको।
हजुर, 2044 सालदेखि म यहाँ काम गर्दैछु। अरू अरू ठाउँमा पुगेँ, धेरै ठाउँमा, दिल्ली, बम्बे, पुना।
के के काम गर्नुभयो पहिला?
यही काममा मेरो पेसै यही हो, पहिलेदेखि पेसा हामीहरू खानदानी पेसा हो।
पहिलेदेखि यही नै हो, खानदानी पेसा भएको भएर यसैमा लाग्नुभयो है।
यसैमा हो।
कतिको गाह्रो हुँदो रहेछ सुरुमा?
अब सिक्नलाई त टाइम लागिहाल्छ नि, 2-3 वर्ष लाग्छ सिक्नलाई।
2-3 वर्ष लगाएर सिक्नुभयो यो काम।
तर यो कामको त कहिले फुल मिस्त्री भएको छैन मान्छे,
सिक्दै हुनुहुन्छ अहिले पनि।
सिक्दै सिक्दै हुन्छु, काम गर्दै जान्छु।
अनि यहाँबाट कति लिनुहुन्छ नि पैसा चाहिँ?
यहाँ धेरै छैन, ज्याला 12 घन्टाको छ 2200 रुपियाँ।
2200 रुपियाँ, 12 घन्टाको 2200 रुपियाँ। बिहान कति बजे आउनुहुन्छ नि?
बिहान 8 बजेदेखि 8 बजेसम्म।
बेलुका 8 बजीसम्म। अनि यता को को बस्नुहुन्छ?
यहाँ मेरो बुढी छ मात्रै हो, छोरीहरू त यहीँ बस्छ आफ्नो घरमा।
बुढी हुनुहुन्छ? बिहे भइसक्यो छोरीहरूको पनि?
बिहे भइसक्यो, काठमाडौँमा नै घर छ छोरीको।
ए अनि तपाईँले चाहिँ पढ्नु भएको छ कि छैन नि?
पढेको छ, धेरै पढेको छैन, 8 क्लास मात्रै हो।
8 क्लास पास गर्नुभएको छ है। महिनामा कति हुन्छ तपाईँको यहाँबाट?
अब महिनामा त्यही 70,000, 60,000, 70,000 रुपियाँसम्म हुन्छ।
तपाईँले यहाँबाट काम गरेर अरू ठाउँमा केही कुराहरू जोड्नु भएको छ कि के छ?
त्यही बच्चाहरूलाई पढाउने काम गरेको छु। के भन्छ, गाउँघरमा खेती गृहस्थी यस्तै गर्ने हो।
गाउँघरमा अहिले खेती पनि गरिराख्नु भएको छ।
अब यहाँबाट काम गर्दा गर्दै फेरि खेतीको टाइममा आफ्नो गाउँ पुग्छु, खेती गर्छु।
गाउँ चाहिँ कति कति टाइममा जानुहुन्छ?
होली त्यो दीपावलीमा
जानुहुन्छ।
दसैँमा, दसैँ तिहारमा हामीहरूको दसैँ पनि भव्य रूपले हामीहरू मनाउँछौँ।
आफ्नो कामबाट कतिको खुसी हुनुहुन्छ?
हामी त यही रोजीरोटी, हामी त पुरै खुसी हुन्छौँ, यो कामदेखि आनन्द लाग्छ।
आनन्द लाग्छ?
अरू काममा मनै लाग्दैन, यही काम हामीहरूको छ कि आरामदायक पनि छ, अलिक दिमाग खर्च गर्नुपर्छ, यही हो।
तपाईँ अनि काठमाडौँ आउँदाखेरि चाहिँ के गर्छु भनेर काठमाडौँ आउनु भएको थियो?
यही गर्नको लागि आएको थियो, अरू कामको केही रहर छैन।
यही कामकै लागि आउनु भएको। अनि गाउँमै गर्छु भन्ने लागेन
गाउँमा पनि गरेको छु। गाउँमा अब जरुरी पर्यो आफन्तहरूको यताउति टाढा टाढा मान्छे जस्तै बिहे उयोहरूमा बेडहरू बनाउन, केही फर्निचर बनाउनु पर्यो भने त्यसमा गएर गर्छु काम, बोलायो भने।
तपाईँको अनि यसमा यहाँ एउटा बेड रेडी गर्नलाई कति टाइम लाग्छ?
के चाहिँ
एउटा बेड रेडी गर्नको लागि कति टाइम लाग्छ, कति दिन?
त्यही त 3 दिन पनि लाग्न सक्छ, हप्ता लाग्छ, 15 दिन लाग्छ, महिनौ पनि लाग्न सक्छ, बेडको अनुसार हो।
बेड अनुसार चाहिँ हुन्छ।
बेड अनुसार हो।
अर्डर कतिको आउने गर्छ नि यहाँ?
यहाँ छ रोजीरोटीको लागि त्यति त आउँदैन अहिले त, अर्डरहरू आउँछ, अर्डर मिस्त्रीहरूको खर्च पुगिहाल्छ, साहुको पनि आफ्नो रोजीरोटी भइहाल्छ, त्यतिकै मात्र हो, अरू त केही हुँदैन।
तपाईँ अब यहाँ यत्रो टाइमदेखि दुःख गरिराख्नु भएको छ होइन, कहिले पनि अरूको बाहिर जाऊँ भन्ने लागेन? विदेश जाऊँ
बाहिर त म गएको छैन, विदेश विदेश कहीँ पनि, आफ्नै नेपालैमा बसेको छु म।
जान मन लागेन?
मन लागेन विदेशमा जान, आफ्नै देशमा बस्न राम्रो लाग्छ क्या।
छोराछोरी कतिजना हुनुहुन्छ?
दुईवटा छोरा छ, एउटा छोरी छ।
ए, छोराहरू कता हुनुहुन्छ नि?
छोरा एउटा मलेसिया छ विदेशमा, एउटा छोरा यही काठको काम गर्दैछ। छोरी चाहिँ अब त्यसको बिबिओको फाइनल छ अब असार साउनतिर। त्यही अब के गर्छ अगाडि त्यो त्यसको कुरा हो।
तपाईँलाई अनि छोराछोरीलाई पढाएर के बनाउन मन थियो, त्यो बनाउनु भयो कि भएन?
छोराहरू त्यति पढेन के, एउटा इलेक्ट्रिकमा गएको थियो, त्यही 18 महिनाको कोर्स गर्यो, अनि कोर्स गरेपछि त्यो विदेश गइसक्यो।
तपाईँलाई चाहिँ के बनाउन मन थियो छोराछोरीलाई?
छोरी त अब बुझ्नु ब्याङ्कको कर्मचारी हुन्छ, अब त्यो ब्याङ्कमा कुनै काम गर्छ, त्यही पढाइ पढे हो छोरीले। छोरो चाहिँ एउटा काठमा गर्छ, एउटा त्यही बिजुली विभागको काम गर्छ क्या, बिजुली उजुली बनाउने काम त्यो गर्छ।
तपाईँले अब यो दुःख गरिराख्दाखेरि छोराछोरीले के भन्नुहुन्छ नि अहिले?
केही भन्दैन छोरा छोरीहरू, आफ्नो काम गर्छ।
अब धेरै दुःख नगर्नु भन्नु हुँदैन?
भन्छ कि अब छोराले कमाउनु त्यति पर्दैन, अब बसेर खानु। अब मैले भने जबसम्म आफ्नो तागत छ तबसम्म म काम गरेर तिमीहरूलाई केही गरिदिन्छु, पछि त नसक्यो भने त्यो तिमीहरू छँदैछ त।
अझै पनि छोराछोरीकै लागि गर्दै हुनुहुन्छ है?
अहिले छोराछोरीको लागि
सधैँभरि छोराछोरीकै लागि सोचिराखिन्छ होइन?
अब घरहरू छ, घर बन्या छ, त्यसको फिनिसिङ पार्ने, छोराछोरीलाई को बिहे गर्ने, छोरीको त भइसक्यो, छोरालाई बिहे गर्ने बाँकी छ।
छोराको बिहे हुन बाँकी छ। घर चाहिँ कता उतै बनाउनु भएको छ?
घर उतै हो, यहाँ काठमाडौँमा छैन हाम्रो घर, केही जग्गा किनेको छैन
जग्गाहरू किन्नु भएको छैन यता? सबै गाउँमै किनेर घर उतै बनाउनु भयो?
गाउँमा, यहाँ त किन्नै सक्दैन त त्यति कहाँ।
यही काम गरेर घर बनाउनु भएको हो?
यही काम गरेर
अब तपाईँले अहिले त यहाँ दाइको पसलमा गरिरहेको छु भन्नुभयो होइन, तपाईँले धेरै वर्षदेखि गरेको यो काम भन्नुभयो, तपाईँलाई चाहिँ आफैले केही गरौँ भन्ने छ कि भोलिको दिनमा यसै गरी?
यस्तो छ नि। अब पहिला थियो मेरो, हाम्रो फर्निचर थियो, फर्निचर अहिले भाइ चलाउँदैछ, म यसरी अब साइड पायो यताउति पायो त्यहीमा ठिक हुन्छ क्या। अब फर्निचर राख्यो भने कम पुँजी भएकोले त्यसको के हुन्छ कि भाडा किराया दिनुपर्छ, मिस्त्रीको पैसा पनि नकमाएको पनि एडभान्स तिर्नुपर्छ मिस्त्रीलाई। अब उसको जरुरी पर्यो भने माग्छ कि यति हजार चाहियो, 10,000 20,000 को त्यो पनि दिनुपर्छ, चाहे जहाँबाट ल्याएर दिनु मिस्त्री काम गर्ने मान्छेलाई, त्यस्तो हो क्या।
त्यही भएर अरू आफ्नो गर्नुभन्दा अरूकै गर्न बेटर लाग्छ।
अरू टेन्सन किन लिनु बरु, यसैमा ठिक छ हाम्रो।
आफैले बरु ज्याला लिने अरूकोमै गर्ने,
कम पुँजीको मान्छेको यो फर्निचर छैन, कम पुँजी भयो त त्यो खाएर त्यो समाप्त भएर जान्छ नि। कमसेकम यो फर्निचरमा चाहिँ यो 5 लाखभन्दा माथि हुन्छ तब चलाउन मिल्छ फर्निचर, पुँजी आफ्नो भएपछि, नत्र चलाउन मिल्दैन
आफ्नो पुँजी छ भने मात्रै हो, नत्र सकिन्न है,
मात्रै हो। अब 5 लाख 10 लाख पैसा भएपछि के हुन्छ कि अब कहिले अर्डरको सामान गएन, पैसा आएन कहीँबाट, त्यो मिस्त्रीको घरमा इमर्जेन्सी छ केही छ, त्यो कामदारलाई त दिनु तिर्नुपर्छ त्यो पैसा, त्यस्तो हो क्या।
गाह्रो छ।
गाह्रो छ नि फर्निचर चलाउन, साह्रै गाह्रो छ।
त्यही भएर आफैले गर्ने बरु ज्यालामा है,
जसलाई म गर्छु क्या, यताउति काम पायो भने म आफै साइड लिएर पनि गर्छु,
साइड लिएर नि गर्नुहुन्छ।
साइड लिएर पनि गर्छु।
कति लिनुहुन्छ साइड लिएर गर्दा?
सायद त्यो त स्क्वायर फिटको हिसाबले हो, जसरी जुन खालको सामान हुन्छ त्यसै स्क्वायर फिटले लिने हो।
खुसी हुनुहुन्छ भनेपछि आफ्नो कामबाट?
एकदमै खुसी।
तपाईँ सुरुमा काठमाडौँ आउँदा र अहिलेको काठमाडौँ कतिको फरक छ?
धेरैको सुरुमा आएको त अलि भरे फुलेको लाग्थ्यो, अहिले त एकदम उचाट जस्तो काठमाडौँ लाग्छ क्या। काठमाडौँमा जस्तो लाग्छ कि यहाँ लक्ष्मी छैन जस्तो लाग्छ।
पहिला सुरुमा आउँदा कस्तो थियो?
पहिले त एकदमै राम्रो थियो त, पहिला आनन्द थियो।
आनन्दको थियो, घरहरू धेरै थियो,
कम पैसा कमायो भने काठमाडौँमा राम्रै थियो पहिला। अहिले त धेरै महँगो, अहिले त धेरै महँगो भइसक्यो, सबै चिज महँगै महँगो।
कम पैसा हुँदा पनि बस्न सकिन्थ्यो है। अहिले सकिन्न
कम कमाउने मान्छेलाई यहाँ काठमाडौँमा गुन्जाइसै छैन।
है, दुःख धेरै गर्नुपर्छ।
दुःख त धेरै गर्नुपर्छ।
तपाईँ अनि अब पछि गाउँ फर्किने विचार छ कि काठमाडौँमै बस्छु भन्ने विचार छ नि?
अब केही दिन बस्ने काठमाडौँ, तब आफ्नो गाउँमा आफ्नो व्यवसाय गर्ने, केही
केही व्यवसाय गर्ने सोच बनाउनु भएको छ? के चाहिँ व्यवसाय गर्न मन लाग्यो?
यही व्यवसाय गर्ने, अरू केही नगर्ने,
यसैको व्यवसाय गर्न मन छ गाउँ गएर।
यही व्यवसाय गर्ने।
अनि हजुरको श्रीमती के गर्नुहुन्छ नि?
त्यही सिलाइ गर्छ, त्यो कपडा उपडा सिन्ने काम गर्छ उसले,
सिलाइ गर्नुहुन्छ। अरूकोमा काम गर्नुहुन्छ कि आफ्नै छ?
आफ्नै छ नि त,
आफ्नै छ उहाँको पनि।
आफ्नै छ।
कति वर्ष भयो नि बिहे गर्नु भएको चाहिँ?
मेरो त अब बुझ्नु न 25 सालको छोरो भइसक्यो,
बिहे गरेको
35 वर्षसम्म भइसक्यो, 35 भएन, 30-32 वर्ष भइसक्यो।
35 वर्ष। तपाईँ चाहिँ कति वर्ष हुनुभयो नि?
म त 51 वर्ष पुग्न लाग्यो।
51 वर्ष हुन लागिसक्नुभयो है। तपाईँको अनि विवाह चाहिँ मागी हो कि लभ परेको हो?
लभको होइन मेरो, हामीहरूकोमा त्यति रिवाज छैन त्यस्तो।
मागेरै बिहे
आफ्नो अहिलेको जमानामा लभ गरेर अब त्यो पनि गार्जियनसँग सोधेर उसको बुवा आमासँग कुरा गरेर के गर्छ कि बिहे गरिदिन्छ, नभए कति त लिएर नै भाग्छ होइन। तर त्यस्तो हामीहरूको छैन, आफ्नो वर बरातीले भएको छ बिहे, मागेर गरेको।
ए मागेरै गर्नुभयो।
हामीहरूमा के हुन्छ कि केटीको तर्फबाट आउँछ के, तपाईँहरूको आफ्नो के भन्छ केटीको तर्फबाट जान्छ, तर त्यो हामीहरूको त्यस्तो छैन।
केटीको तर्फबाट तपाईँहरूकोमा आउनुहुन्छ कुरा गर्न,
केटीकोमा केटीको आमा बुबा के भन्छ कि आउँछ, उसको घरमा कुरा सुरा मिलाउँछ, मन पर्यो भने गर्छ, मन परेन भने त्यसलाई भन्छ कि अहिले नबिहे गर्ने हो, या कुनै बहाना बनाइदिन्छ, त्यस्तो हो।
त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ।
अनि अरू अब छोराहरू त अहिलेको एउटा बाहिर हुनुहुन्छ, एउटा यतै हुनुहुन्छ भन्नुभयो नि।
यतै यतै काम गर्छ, यही काम काठेको काम गर्छ। अहिले सिक्दैछ, त्यति कमाउँदैन उसले, सिक्दैछ।
छोराले पनि यसैको काम सिक्दै हुनुहुन्छ।
त्यही 18-19 सालको भइसक्यो छोरा।
ए 18-19 वर्षको हुनुभयो उहाँ चाहिँ। पढाइ चाहिँ कति पढ्नु भएको छ भने?
त्यो पढेन धेरै, त्यो बुझ्नु न 5 क्लास पढेर त्यो काम त्यो पढाइबाट हटिसक्यो। मलाई ए के के गर्यो उसको लागि त कहाँ कहाँ फिस तिरेर के के गर्यो, त्यो पनि भागेर हिँड्थ्यो क्या।
तपाईँले पढ्नु भनेर भन्नु भएन उहाँलाई? नमान्ने है पढ्नको लागि,
ए नमान्ने, पढ्न मान्दैन थियो उसले। अब यहाँ पढ्ने र उहाँ पढ्ने जहाँ भन्ने त्यहीँ नाम एडमिसन गराइदिन्थ्यो, त्यहाँबाट 2-4 दिन बस्यो, 10 दिन 15 दिन महिना दिन बस्यो, फेरि फरार, त्यस्तो गर्थ्यो क्या।
छोराछोरीको लागि है। जति गरे पनि नबुझेपछि गाह्रो हुँदो रहेछ नि।
गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ कि। तर हामीहरूको पेसा छ कि जहाँ गए पनि आफ्नो सिप हुनु पर्यो, मजाले कमाउँछ क्या।
आफ्नो हातमा सिप भएपछि जहाँ गए पनि कमाउन चाहिँ सकिन्छ।
जहाँ गए हामीहरू काम जहाँ जुन वर्ल्डमा गए पनि त्यहाँ काम हुन्छ क्या। स्वदेश र विदेश दुवैमा गए पनि जहाँ पनि काम गर्न सकिन्छ।
तपाईँको यो काम चाहिँ उता तपाईँको गाउँमा राम्रो हुन्छ कि काठमाडौँमा राम्रो हुँदो रहेछ त?
काठमाडौँमा यहाँ पैसा बढी भएकोले यहाँ धेरै खर्च गर्छ, राम्रो काम हुन्छ। गाउँघरमा त अलिक कम पैसा गर्छ त त्यति सबै मान्छेले गराउन सक्दैन त्यस्तो। धनीमनी मान्छेले राम्रो राम्रो काम गराउँछ क्या, त्यस्तो हो।
भनेपछि तपाईँलाई त्यही भएर तपाईँ काठमाडौँ आउनु भएन। कति वर्ष गर्नुभयो घरमा चाहिँ उता गाउँमा?
घरमा बुझ्नु न त्यही 5-6 वर्ष गरेको।
5-6 वर्ष गाउँमा गरेर अनि यता आउनु भएको है।
अहिले पनि जान्छु त गाउँ घरमा त अब बसी बसी त काम चल्दैन, टाइम पास गर्न मिल्दैन, फेरि खर्च पनि चाहियो त काम गर्नुपर्छ।
तपाईँले बचत चाहिँ कतिको गर्नुहुन्छ?
बचत के गर्नु हो, अहिले त त्यस्तै छ के, बचत त्यति हुँदैन।
अहिले चाहिँ
बिएससिए गरेँ छोरीको, अहिले लोन सोनमा परेको छु, त्यही यताउति गर्दैछु सब।
आफूले गरे अनुसारको मेहनतको फल पाउँदा चाहिँ आनन्द आउँछ नि,
त्यही हो। अरू हामीहरूको केही ख्वाइस छैन, यताउतिको दायाँ बायाँ खाने कुरा, अर्काको झिटो फिटेर खाने कुरा हामीहरूको छैन, काम गरेर खाने हो बा।
काम गरेर खाने हो भन्ने सोच बनाउनु भएको छ। जति सके
कसैको एक रुपियाँ पनि हामीहरूले चाहिँदैन, चाहिँदैन, त्यस्तो इमान्दारी छ हामीहरू।
चाहिँदैन, आफै दुःख गर्ने हो, खाने हो।
कसैको पनि पैसा एक रुपियाँ चाहे जे पनि होस्, अर्काको हक हिस्सा खाने मान्छे हामीहरू होइन।
तपाईँलाई केही भन्न मन लागेको छ आफूलाई केही कुराहरू?
अब के भन्नु, अहिले त जीवन त्यस्तै छ।
अहिलेको टाइममा त अब प्रायः जस्तो बाहिर गइरहेछन् मान्छेहरू, तपाईँले भन्नुभयो नि आफ्नो हातमा सिप भयो भने कसैको खानु पर्दैन भनेर। जो अहिले बाहिर जान्छन् तिनीहरूको लागि चाहिँ, अहिले त कति धेरै विदेश गइरहेको हुन्छन् होइन, उनीहरूको लागि केही?
अब कति जान्छ त विदेशमा, ठगीमा पनि पर्छ, कति राम्रो पैसा पनि कमाउँछ, भाग साथ दियो भने राम्रो पैसा पनि कमाउँछ होइन। अब सबको आफ्नो आफ्नो नसिबको कुरा हो। अब मान्छे दिनरात पनि काम गर्छ, सो खाना पनि राम्रो ढङ्गले पुग्दैन, जसको जतिमा छ त्यतिकैमा राम्रो ढङ्गले हिसाब किताबले बस्छ, खान्छ। त्यो त आफ्नो कर्तव्यको अनुसार हो, जसरी कर्तव्य गऱ्यो भने त्यस्तै फल हुन्छ।
हो, हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।